चाहिँ रहेको छ सानी दह।
पर्लो जान्छ दुइटा उतै खाम्ला।
पुजारी लोकप्रसाद दाइ हो क्या?
नै।
होटलै।
क्यामेरा ल्याऊ यता कताउ।
देखि समातम त गोलो लगाऊ।
केपी ओलीको गुजुरा खामै खान नपाएकाहरू खाऊ भन्ने साउन्ड खोजौँ।
यो मासु देखिनु पर्यो अनि पारी मान्छे छ दिदी छ।
आहा, यसलाई भन्छ च्वाचेको मासु है गाइस, लोकल च्वाचेको मासु हो। यसलाई ट्याक्क मिलाएर खानुपर्छ।
दही पनि एकै खाला भाइ।
यो दालमोट है, दालमोट साथी हो। ओहो, बडम दुखेर खानु पर्छ।
नानीलाई दिन्छ नुन पिरो नुन नहाल भाइ।
यो
ल है, चलियो। म चाहिँ भिडियो खिच्दै हाल्दै गर्छु। अब चाहिँ भाइ तपाईँको पालो त्यो तान्नु अब। यो
सबभन्दा यो पालो।
तान्नु तान्नु त्यो तान्नु।
मासु कम लियो, हामी त उता पर उही तल खाने भने हिँड्नु पऱ्यो।
हेर्नुहोस् यसको कमाल हेर्नुहोस्। निरञ्जन दाइ आउनुहोस्। फोटो कस्तो आएको छ हेर्नुहोस्।
महावीर पुन चाहिँ वैज्ञानिक भएदेखि हामी विज्ञान प्रविधिमा अगाडि छौँ।
ड्रोनले चाहिँ आगो फुक्दैछ अनि
बास अब हुन्छ, अब एकछिनपछि आवश्यक पऱ्यो भने है। अब
यो भिडियो बनाउनु त यार, यो भाइरल हुन्छ।
यहाँ ड्रोनले चाहिँ मासु खाइदिन लागेपछि हैरान गर्यो, यो खोले उठाएको छ। ल आगो ल।
आगो फुकाउनु त अलि तल भाइ, अलिक तल लगाउनु। हो, आगो बल्यो क्या।
पुग्नुपर्छ। यो सहित उयो आउने खिच्नु त, यो सहित आउने अरे।
आइदिनु पानी खाली जान्छ।
ओइ गोल्छ दाइ, गोल्छ गोल्छ के
हो, जल्दैन जल्दैन। ओइ ड्रोनले मासु खाइदियो, मासु मासु।
तर आगो बाल्यो त। ए यहाँनिर बोल्नु पर्यो,
हामीले एउटा हतियार पनि ल्याउनु पर्ने देखिन खासमा।
पर्ने त हो, यहाँनिर बोल्नु पर्यो, बल्ल हुनु पर्यो, फिजिनु भएन।
पानी पर्न लाग्यो यार, ठिक गर।
यहाँनिर बोल्नु पर्यो, यहाँनिर बोल्नु पर्यो।
खास फोटो
ए गलाउनु न मेक्सी हावा त भप्पेर आउँदो रहेछ यार। आगो बाल्छु तपाईँहरू।
हो, आगो बेला बेला फुक्दाखेरि यसले काम गर्छ।
हो आगो बाल्छु। ल्याउनु कि ल्याउनु? हाल्ने बाहिरबाट यस्तो गर्ने कि
होइन, प्लास्टिक हालेर यस्तो गर्नुहुन्छ।
प्लास्टिक यो टान्ने नि, यो टान्ने।
कहाँ छन् कि हिन्दी छोटो बोला।
एउटा एयरपोर्ट
त्यहाँ नगरौँ न, अलि यताबाट हालौँ न।
पश्चिम रुकुममा दुईवटा एयरपोर्ट किन छन्?
बरु रुकुम होइन होइन, एउटा नगरपालिका भने, नगरपालिका भने त त्यहाँ 14
यसले त तिनवटा हेर्छन्।
तर पूर्वी रुकुमलाई लक्षित गरेर त बनाउनु पाइहाल्छ त।
नगर पूर्वी रुकुमलाई यहाँ गाभेर पाउन सक्छ।
नै गाभेर बनाएर होइन, उसलाई
लागिरहेको छ रेडियोको सञ्चार समितिका अध्यक्ष हुनुहुन्छ।
राम्रो, एकदम राम्रो, ओके लागेको थियो, ओके एकदम गजब छ, सबै रमाइलो।
योभन्दा पहिला आउनु भएको थियो?
पहिला आएको थिएन, पहिलोचोटि आएको हो।
पहिलोचोटि कस्तो लाग्यो? यहाँको दृष्टि कस्तो लाग्यो?
यहाँको दृष्टि चुङ्री बुकीको भन्दा धेरै राम्रो छ।
दृश्य चाहिँ
उहाँ फुलहरू मात्रै हो,
मार्ला नै चुरी
नाइ त्यो त्योसँग तुलना नगर्नुहोस् है।
उता नगर के भाइ,
उहाँ तारा मात्रै हो, यहाँ राम्रो छ।
जे होस् राम्रो छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ यार। यो एउटा अनौठो खालको ठाउँ रहेछ। यस्तो टपमा यस्तो उपत्यका, यो यहाँदेखि त यो सानो हो, योभन्दा उतातिर यस्तो खतरा छ, एयरपोर्टै बनाउँदा बन्ने खालको ठाउँ छ कि।
हो,
अनि कहाँ चिप्यो त? चिप्यो त?
ए त्यसो राम्रो लाग्यो।
यति दामी छ, भस्मी दामी।
चिप्यो? नजिक गराउनु होइन, नजिक गएर फाल्छ।
ल सबले चाहिँ ल यो ठाउँमा आएर यसो घुमघाम गर्नु पऱ्यो है।
के गर्नु पर्यो एयरपोर्ट बनाउनु पर्ने भयो त अब।
नजिक गएर त फाल्छ।
एयरपोर्ट नै अब पर्यटकीय स्थल बनाउन चाहिँ सकिन्छ यहाँ।
एयरपोर्ट त कहीँ नगरपालिका दुइटा हुन्न नि यहाँ।
यो हो रुकुम पश्चिमको ठुली दह, जो चाहिँ यो मुसिकोट नगरपालिकामा पर्दछ। योको उतापट्टि सानी दह छ र यो चाहिँ अहिले तपाईँहरू देखिरहनु भएको छ ठुली दह। यो एकदम आकर्षक रूपमा बनेको छ। त्यो सँगसँगै दह पनि आकर्षक छ भने यसको यो वातावरण अथवा वरिपरि पनि थप सुन्दरताले भरिपूर्ण रहेको वातावरण रहेको छ। यो तपाईँहरू देखिरहनु भएको छ, यस्तो खालको चाहिँ छ, जो वरिपरि पहाडहरू पनि देखिन्छ। र यो ठुली दह हेर्नुको लागि मान्छेहरूको आजभोलि धेरैभन्दा धेरै मान्छेहरू आइराखेको अवस्था चाहिँ छ। यो यहाँ आउनुको लागि मध्य पहाडी लोकमार्ग देखि चाहिँ पैदल यात्रा गर्न सकिन्छ। पैदल यात्रा हिँड्न सक्नेलाई आधी घन्टा र अलि चाहिँ हिँड्न नसक्ने अलि ढिलो आउने आए पनि 40 देखि 45 मिनटको समयमा चाहिँ आइपुगिन्छ। यो सँगसँगै यहाँ चाहिँ ठुलो खालका चाहिँ चौर पनि रहेको छ। चौर पनि थप चाहिँ मान्छेको जो चाहिँ ध्यान केन्द्रित गर्दछ। त्यहाँ पनि मान्छेहरूको चाहिँ धेरैभन्दा धेरै चाहिँ चौरमा चाहिँ रमाइलो गर्ने, त्यसपछि नाचगान गर्ने, टिकटक बनाउने, भिडियो बनाउनेहरू पनि त्यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ देखिन्छ भने यहाँ पनि यो चाहिँ दह एकदम थप चाहिँ आकर्षण रहेको छ, ठुलो मात्रामा रहेको छ। यो यहाँ तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, यहाँ चाहिँ राम्रो छ।